नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार सरिता कार्कीढोलीज्यूद्वारा लेखिएको कथा होस्टेल रुम पाटनर लिएर आएको छु। आशा छ तपाईलाई यो मार्मिक कथा मनपर्नेछ। यो कथालाई उपलब्ध गराइदिनु हुने वीरभद्र कार्कीढोलीज्यूलाई धेरै धेरै धन्यवादका साथ लागौं आजको कथातर्फ। कथा होस्टेल रुम पाटनर, कथाकार सरिता कार्कीढोली, सिक्किम। घरको कोठा र कलेज होस्टेलको कोठामा धेरै फरक हुँदो रहेछ। कलेजको ढोका टेकेर कक्षामा पुगेपछि जीवनका उद्देश्य मोडहरू सुरु हुँदो रहेछ। घरदेखि बाहिरेपछि घरको महत्व थाहा हुँदो रहेछ। यस्तै एक रात म आफ्नो होस्टेलको कोठामा सुतिरहेको थिएँ। रातको समय थियो। अचानक अन्धकारमा मेरो हातमा कुनै थोक चढेको जस्तो लाग्यो र मैले निन्द्रामै हातलाई जोडले फ्याँके। अलिक पर भित्तामा केही ड्याममा ठोकिएर भुइँमा झरेको थाहा पाएँ। म अत्तालिँदै आफ्नो बिस्ताराबाट उठेर हतार हतार काम्दै लाइट बाले। मेरो मुटु जोड जोडले ढुकढुक गरिरहेको थियो। यताउता सबैतिर हेरे, कोही थिएन, केही थिएन। मनमा धेरै डर लाग्यो। के साँप त होइन? म आफ्नो बिस्ताराबाट भुइँमा झर्न सकिन। मनमा नै सोच्न थाले, किन होला मेरो मात्रै कुनै कोठा सेयर गर्ने साथी नभएको? मेरो छेउछाउको होस्टेलको कोठाहरूमा दुई दुईजना कलेज पढ्ने विद्यार्थीहरू बस्थे, तर मेरो कोठामा चाहिँ म एक्लै थिएँ। भन्नु हुँदैन थियो। होस्टेलको आन्टीले केही दिनपछि एकजना नि बीएड गर्ने दिदी आउनुहुन्छ। मलाई अलिक ढुक्क लागेको थियो। होस्टेलको माथिल्लो तलामा त्यस होस्टेलको मालिक मालिक नै बस्नुहुन्थ्यो। बीचको तलामा होस्टेल थियो। केही कोठाहरू थिए। जम्मा 6वटा कोठाहरू थिए। सबै कोठामा कलेज पढ्ने बंगाली केटीहरू बसेका थिए। त्यहाँ म एकजना मात्र नेपाली विद्यार्थी थिएँ, त्यसैले मेरो कोठामा म एक्लै। बेलुका 6 बज्न साथ होस्टेलको गेट बन्द भइहाल्ने नियम थियो। होस्टेलदेखि कोही कतै जानकारी नगराई जान नपाइने, एकदमै सुरक्षित थियो त्यो होस्टेल। त्यस दिन म पनि कलेजदेखि समयमै आएर बजारमा कम्प्युटर क्लास पुगे अनि यता परीक्षा आउन आँटेको हुनाले बेलुकी 10 बजेसम्म पढेर सुतेको थिएँ। यसरी सुतेको बेला अचानक हातमा केही चढेको, केही कुदेको जस्तो हुँदा म अत्तालिएको थिएँ, डराएको थिएँ। मेरो हात खुट्टा काँपिरहेको थियो, मुटु ढुकढुक गरिरहेको कानले सुन्न सकिन्थ्यो। अब के गर्ने? मैले आफ्नो डरलाई पुरै नियन्त्रणमा राख्दै पलङको मुनितिर हेर्न भ्याएँ। म पलङमाथि नै चढेर आफ्नो पलङको च्यादर उठाएर तल हेरे, केही देखिन। अब अर्को पलङ पनि त्यस रुममा थियो अनि एउटा टेबल पनि थियो। टेबल मुनि त छर्लङ्ग देखिरहेको थियो, त्यहाँ कोही थिएन। तर छेउमा भएको पलङ मुनि भने मैले केही थोक त्यहाँ देखिरहेको थिएन। मलाई झन डर लाग्यो, के थियो होला त्यो पलङ मुनि? मलाई कसैलाई बोलाउँ कि जस्तो लागेको थियो। तर त्यस होस्टेलमा म नयाँ विद्यार्थी भएकोले म कसैसित पनि धेर बोल्दिन थिएँ। उनीहरू पनि मसित त्यति बोलेका थिएनन्। म पनि छिटो कसैसित नमिल्ने, चाँडै साथी बनाउन नसक्ने स्वभावको भएकीले अब मलाई बोलाउने आँट पनि भएन। जे होस्, म त्यस पलङमुनि हेर्छु भन्ने हिम्मत गरे र मेरो पलङदेखि नै त्यस पलङमा उफ्रिएर उता गएँ। मेरो हातमा मोबाइल पनि छ। मैले मोबाइलको लाइट बाले अनि बिस्तारै पलङमुनि निहुरेर हेरे। पहिले त त्यहाँ केही पनि देखिन, तर पलङको एक कुनाको खुट्टाको छेउमा एउटा सेतो केही हल्लिरहेको देखेँ। मेरो मुटु अझ धेरै ढुकढुक गर्यो। मेरो आँखा मेरो पलङको माथि खसेको घडीमा पर्यो। समय रातिको 12:29 भएको रहेछ। अब के गर्ने? सबै सुतिरहेका छन्। यदि त्यो पलङको खुट्टामा हल्लिरहेको सेतो चिज कुनै डरलाग्दो वस्तु हो भने मेरो खुट्टाबाट आवाज आउँछ र सुतिरहेका सबै उठ्छन्। म के गरौँ? अरूको कोठामा गएर दैलो ढकढकाएर अरूलाई उठाउँ कि भनी सोचे, तर होस्, जे हुन्छ हुन्छ, म अब यस पलङलाई अलिक यता तानेर हेर्छु भन्ने मनमा विचार आउन साथ पलङबाट भुइँमा डराउँदै झरे अनि दुई हातले पलङलाई बिस्तारै तानेर हतार हतार पलङमा चढे। पलङमा म चढ्न साथ एक प्रकारको आवाज गरेर त्यो वस्तु मेरो पलङको मुनि पस्यो। अब झन मलाई पक्का भयो कि त्यहाँ केही न केही छ। त्यसको मैले आवाज पनि सुने। अब त म सुत्न सक्दिनँ। मेरो त्यस्तो थाकेर लागेको निन्द्रा कता पुग्यो पुग्यो। अब मेरै पलङको मुनि पसेको छ त्यो। मैले त्यसको आवाज पनि सुने, तर त्यसलाई राम्रो देख्न भने सकिन। जे होस्, फेरि म मेरो पलङ मुनि हेर्छु, तर मलाई भुइँमा झरेर त्यसलाई हेर्ने आँटै आएन। त्यसैले मैले पलङबाटै निहुरिएर मोबाइलको लाइट लगाएर हेरेँ।
त्यसबेला मैले छर्लङ्ग देखेँ, मेरो पलङमुनि त एउटा सेतो मुसा पो आएको रहेछ। मैले निकै बेर हेरेँ त्यसलाई। मैले त आजसम्म त्यस्तो सेतो मुसा देखेको थिइनँ। म पनि एउटा बस्तीबाट कलेज पढ्न सहर आएकी केटी थिएँ। मेरो घरको छेउछाउमा पनि जंगल छ। गाई पालेका छौँ, गाई गोठ छ, कुखुराहरू पालेका छौँ, कुखुराको खोर छ। कुखुराको चारो खान बारीका कान्लाबाट साना ठूला मुसाहरू आउँछन्। धान, मकै, कोदो खान आउँछन्। तर यस्तो सेतो मुसा त आजै मात्र देख्दैछु, पहिलोपल्ट। अब मैले फेरि सोच्न थाले, यो मुसालाई कतै साँपले खेदेर त यहाँ लुक्न आएको होइन। त्यसपछि मेरो आँखा त्यस कोठामा पस्ने दैलो मुनि पर्यो। त्यहाँ त्यस्तै 2 इन्च जतिको खाली ठाउँ थियो। पक्कै त्यहाँबाट यो कोठामा पसेछ त्यो मुसा, मैले सोचे। अनि फेरि मैले कोठाको सबैतिर लाइट लगाएर हेरे। त्यहाँ त्यस मुसा बाहेक अरू केही थिएन। अब मलाई एउटा केही सामान चाहिएको थियो त्यस मुसालाई कोठादेखि बाहिर निकाल्नको लागि। मैले झट्ट सोचे, कोठा बाहिरको कुचो ल्याउँछु। म पलङदेखि झरेर बिस्तारै दैलो खोल्ने अनि बाहिर राखेको कुचो लिएर भित्र पसे अनि मुसालाई बाहिर निकाल्ने कोसिस गर्न थाले। मुसो वल्लो पलङदेखि पल्लो पलङ गर्दै धेरैपल्ट यताउता कुदिरह्यो। त्यसपछि बल्ल दैलोदेखि बाहिर निस्कियो। ढुक्क लाग्यो मलाई। मैले हतार हतार दैलो बन्द गरेँ। फेरि एउटा च्यादरले दैलो मुनिको खाली ठाउँ बुच्याएँ। म फेरि पलङमा आएँ। घडी हेर्दा रातिको 2 बजेको थियो। मलाई निन्द्रा पटक्क लागेको थिएन। लाइट मार्न सकिन, कारण राति त्यो मुसा फेरि आएर मेरो पलङमा चढ्छ कि भनी म आँखा चिम्म गर्दै फेरि झसङ्ग हुँदै यताउता हेर्दै सुते। बिहान भयो। उठेर त्यो पलङ च्यादर निकाले, दैलो खोलेर यताउता हेरे, तर कतै त्यो मुसालाई देखिन। म हतार हतार तयार भएर होस्टेलको खाना खाएर कलेजतिर लागे। त्यही रुटिन। बेलुकी 4 बजी कोठामा आएर फेरि कम्प्युटर क्लास पुग्छु अनि फेरि क्लास सकेर होस्टल कोठामा आउँछु। कोठामा आउन साथ मैले पलङको मुनितिर हेरिहालेँ। त्यहाँ केही नदेख्दा ढुक्क लाग्यो। बेलुकीको खाना खाएर कोठामा आएँ अनि धेरै समयसम्म पर्खेर सुते। कोठाको लाइट बालिराखे। सोच्न थाले, त्यो सेतो मुसो तर कति राम्रो, कहाँदेखि आएको होला? हाम्रो घरमा त कहिले सेतो मुसा आएको थाहा छैन। यहाँ त सेतो मुसा हुँदो रहेछ। तर अहिले त्यो कहाँ पुगिसक्यो होला? अब के आउँथ्यो? कुन दुलोमा होला त्यो? सोच्दै म भुसुक्क निदाएछु। राति म शौचालय जान उठे। पलङबाट भुइँमा झर्न साथ मेरो पलङको छेउमा राखेको पानी थाप्ने बाल्टीमा भएको पानी उघाउने जगबाट फुत्रुक्क त्यो मुसा झरेर दैलो मुनिदेखि बाहिर गयो। म छक्क परेर हेरिरहेँ। हन आज पनि आएछ यहाँ। यस मुसालाई के गर्नु अब? के खोजेर मेरो कोठामा घरिघरि आएको होला? मेरो बेगको लुगा त कतै काटिदिएन यसले, सोचे। अनि मैले मेरो लुगाको बेग खोलेर सबै लुगा हेरेँ, तर सबै ठिकै रहेछ। म शौचालय आएँ। यो मुसा त फेरि आएछ। मैले फेरि त्यो दैलोको खाली ठाउँमा पलङ च्यादरले ढाकेर सुतेँ। जब बिहान भयो, पलङबाट उठेँ। फेरि त्यहाँ राखेको पानी उठाउने जगदेखि फुत्रुक्क त्यो मुसा झरेर दैलोको सानो खाली ठाउँबाट बाहिर निस्कियो। म फेरि छक्क परेँ। के खोजेको यो मुसाले? यस्तो दैलोको खाली ठाउँमा लुगाले बुच्याउँदा पनि सानो ठाउँ खाली रहेछ, त्यहीँबाट आएछ सोच्दै बाल्टी लिएर म पानी थाप्न गएँ। दिउँसो कलेजको खाजा खाने छुट्टीमा मैले आमालाई कल गरेर भने, आमा, मेरो होस्टेलको कोठामा एउटा सेतो मुसा आएको आएकै गर्छ, तर त्यसले केही बिगार गरेको छैन भने। आमाले भनिन्, होस्टेलको आन्टी अङ्कललाई भन्नु, साप आउला है, जोगिएर सुत्नु। मैले मेरो कलेजको साथी सुजालाई पनि त्यस मुसाबारे बताएँ। त्यो दिन त्यत्तिकै बित्यो। बेलुका म ओछ्यानमा बसेर पढिरहेको थिएँ। अचानक त्यो मुसा मेरो पलङमाथि मेरो ओट्ने कम्बलको छेउमा बसेर मलाई हेर्न थाल्यो। त्यो मुसालाई तर केही गरेन मैले। मैले पनि हेरिरहेँ त्यसलाई। त्यो मुसा एकछिन त्यहीँ बस्यो अनि फेरि भुइँमा झर्यो। मलाई त्यस मुसालाई केही खानेकुरा दिन मन लाग्यो। मैले बिहानको नास्ता खाँदा पाएको मेरीगोल्ड बिस्किट राखेको थिएँ। त्यही बिस्किट सानो सानो टुक्रा बनाएर भुइँमा छरिदिए। त्यस मुसा नडराई आएर बिस्किटका टुक्राहरू खान थाल्यो। मैले पलङबाट त्यो मुसालाई हेरिरहेको छु। त्यसले केही बिस्किटका टुक्राहरू खाएर एक क्षणपछि मैले पानी थाप्न राखेको बाल्टीमा राखेको सानो जगमा पसेर बस्यो। मैले सोच्न थाले, यो मुसा पक्कै यही कोठामा यही जगमा बस्ने रहेछ। मलाई पनि त्यो मुसा मन पर्न थाल्यो। त्यसको गोलो गोलो आँखा, रातो रातो परेको नाक, हातखुट्टा र पुच्छर, जिउको सेतो पुतला कति राम्रो देखिएको थियो।
मैले त्यस जगमा केही कागजका टुक्राहरू हालिदिन्छु भनी सोचे अनि पलङदेखि झरे र मुसा भने जगबाट फेरि झरेर भाग्यो। मेरा रफ खाताका पन्नाहरू च्यातेर त्यो जगमा हालिदिए अनि ओछ्यानमा बसेर हेरे। केही क्षणपछि त्यो मुसा त्यहाँ जगमा पसेर बस्यो। त्यसलाई हेर्दा हेर्दै म पनि सुते, निदाए। बिहान उठेर पहिले त त्यही मुसालाई हेरे। त्यो त्यही जगमा रहेछ। म बिहानको नास्ता खान माथिल्लो कोठामा गएँ अनि चियासँग दिएको बिस्किट ल्याएर मुसालाई दिए। त्यसले त्यो बिस्किट नडराई खायो अनि पलङमुनि पस्यो। म कलेज गएँ। आएर बेलुकीको खाना खाएर अलिकता भात लिएर आएँ र मुसालाई भात दिएँ। अब त त्यो मुसा मेरो ओछ्यानमा नडराई चढ्न थाल्यो, मेरो छेउमा आउन थाल्यो। मैले त्यो मुसालाई हातले हल्का समाते, काखमा राखे, औँलाले छोएर बिस्तारै माया गरे। म पढ्न थाल्दा त्यो मुसा मेरो हातबाट चढेर मेरो कुमसम्म पुग्थ्यो। हामी साथी साथी जस्ता भइसकेका थियौं। मेरो कोठाको एक्लोपन पनि हटेर गयो। म कलेजबाट छिटो छिटो आउन थाले। बेलुका पढ्दा पनि मेरो साथमा मसँग खेल्न थाल्यो त्यो मुसा। त्यसपछि मेरो कोठा अर्कै प्रकारको गनाउन थाल्यो। मैले कोठामा घरिघरि पर्फ्युम छर्ने गरे। एक दिन मसँग मेरो कलेजको साथी सुजा पनि मेरो होस्टेलको कोठामा आएर त्यस मुसालाई हेरी। ऊ पनि छक्क परी, कति राम्रो, कति सेतो, कति राम्रो आँखा। साथी, यो मुसालाई घर लैजा, छुट्टीमा घर जाँदा अनि घरमै राख्नु भनी। मैले पनि त्यसको कुरा सुनेर घरमा आमालाई ती कुराहरू सुनाए र छुट्टीमा मुसालाई घरमा लिएर आउने कुरा गरे। आमाले हुन्छ ले न त भनिन्। मेरो होस्टेलका दिनहरू, कलेजका पढाइहरू क्रमशः बित्दै गयो। एक दिन बिहान मेरो कोठादेखि छेउकै कोठामा बसेको बंगाली केटी, जो बीएससी सेकेन्ड इयरमा अध्ययनरत थिए, उसको कोठामा हल्लाखल्ला हुन थाल्यो। उनीहरूले बंगालामा के के कुरा गर्दै थिए मैले सुने, तर कुरा बुझ्न सकिन। यताउता अरूको कोठामा पनि हल्ला गर्दै जाँदै थिए। म कलेजको लागि तयार भएर खाना खानु माथिल्लो तलामा गएँ। त्यहाँ एउटा ठूलो लामो डाइनिङ टेबल राखिएको थियो। त्यहाँ होस्टेलमा बस्ने विद्यार्थीहरू बसेर बिहान बेलुका खाना खाने गर्थे। तर त्यस दिन खाना खाँदै गर्दा के के कुराहरू भन्दै आँखाबाट आँसु झार्दै त्यस बंगाली केटीले बंगालाबाट उसको साथीलाई भनिन्, अब त्यो ल्याउन मिल्दैन हो, मेरो प्र्याक्टिकल एक्जाम छ, बिग्रियो भने के गर्नु, म कहाँदेखि ल्याउनु भन्दै पिलपिल आँसु झारिरहेकी थिए। म चुपचाप सुन्दै मात्र थिएँ उसको कुरा। खाना खाएर म कोठामा आएँ। एकछिनपछि कलेजको लागि तयार भएर होस्टेलको गेटमा पुग्न आँटेको थिएँ। त्यो केटी त्यहाँ रुँदै उनको आमा बाबुसँग फोनमा बात गर्दै थिए। मैले मेरो पाइला अलिक रोकिँदै अघि बढेँ। सरी, म के गर्नु अब, मलाई त्यो बिना मेरो प्र्याक्टिकल एक्जाम पूरा हुँदैन, एकदमै जरुरी छ, तपाईँहरू आउन मिल्दैन भन्दै आँसु पुछ्दै कुरा गरिरहेको हेर्दै म गेटदेखि बाहिर निस्किए। मनमा के के कुरा खेल्न थाल्यो। किन यो केटी रोएको होला, के भयो होला, किन उनको आमा बाबा आउन नमिलेको होला सोच्दै म कलेज पुगे। बेलुकी खाना खाँदा हामी सबै कलेजका विद्यार्थीहरू त्यस डाइनिङ टेबलमा बसेर खाना खान थाल्यौं। त्यस केटीले फेरि बंगाला भाषामा उनको साथीहरूसँग कुरा गर्न थालिन्। म बंगाला भाषा बोल्न नसके पनि बुझ्न सक्थेँ। त्यति बेला उनीहरूको कुराकानी सुन्दा मैले बुझेँ कि त्यो केटी बीएससी जियोलोजीकी छात्र रहेछन्। उनले आफ्नो फाइनल एक्जामको लागि केही दिन अघि आफ्नो बाबा आमा उनलाई भेट्न आउँदा उनको प्र्याक्टिकल एक्जामको प्रोजेक्ट बुझाउन एउटा मुसा ल्याई मागेकी रहेछन्, तर केही दिनदेखि हराएको रहेछ। अब उनले छिटो एउटा मुसा लिएर आफ्नो प्र्याक्टिकल एक्जामको प्रोजेक्ट बुझाउनु पर्ने रहेछ। मलाई खाना खाँदा खाँदै नमिठो लागेर आयो र मैले आधा खाना नखाई आफ्नो कोठामा आएर त्यस मुसालाई हेरेँ। मुसा ठिकसित त्यस जगमा पसेर बसिरहेको थियो। मैले थोरै लुकाएर ल्याएको भात एउटा पन्नामा राखिदिएँ। मुसाले मलाई हेरे जस्तो गरेर जगबाट झरेर भात खान थाल्यो। मैले त्यो मुसालाई हेरिरहेँ। मलाई पीर भइरहेको जस्तो भयो। अचानक मेरो आँखाबाट आँसु झर्न थाल्यो। मेरो मन भक्कानिएर आयो। मैले मनमा नै सोच्न थालेँ, यो मुसा त मेरो छेउको कोठामा बस्ने बंगाली केटीले आफ्नो प्र्याक्टिकल एक्जामको लागि किनेर ल्याएकी रहेछ। अब म यसलाई के गरौँ? मैले थुप्रै कुराहरू सोच्न थालेँ। सायद त्यो केटी रोएको देख्दा उनको बाबा आमाले अर्को मुसा किनेर ल्याउने सम्भव छैन होला, कारण उनी कलकत्ताकी थिइन्। फेरि त्यो मुसा बिना उसको प्र्याक्टिकल एक्जाम पनि पूरा हुँदैन। यदि उनी फेल भइन् भने के हुन्छ होला? म पनि त एक्जाम दिन आँटेकी छु।
आमा बाबाको दुःख बुझ्छु। म आँसु झार्दै मनमा कुरा खेलाउन थाल्छु। म फेरि त्यो मुसाबारे सम्झिन्छु। आजसम्म यो मुसा मसित आत्मीय घुलमिल छ, मसँग बस्छ। मैले केही दिँदा नडराई खान्छ, मेरो हातमा आउँछ। मैले समाउँदा केही जस्तो मान्दैन। मेरो निम्ति यो कति प्यारो छ। मेरो यो एक्लो कोठामा मेरो साथी बनेको छ। अब म के गरौँ सोच्दै मैले मुसालाई समाएर मेरो हातमा राखे, सुमसुमाए। त्यो मेरो हातमा मुखले सुँगे जस्तो गरेर उभियो। मैले औँलाले बिस्तारै सुमसुमाउँदै भने, म के गरौँ, तँलाई मैले त घर लैजाउँ भनेको थिएँ तर भन्दै आँखाबाट आँसु झारे। एकछिन पलङमा आएर त्यो सँगै बसे। त्यो मुसा फेरि फुत्रुक्क झरेर मेरो पलङमा आयो। म त्योसँग खेल्दै सुतेँ। बिहान 2 बजे मलाई निन्द्राले छोड्यो। मैले त्यस जगमा बिस्तारै हेरेँ, मुसा बसिरहेको रहेछ। अचानक मेरो मनमा धेरै प्रश्नहरू आउन थाले। के साँच्चै यो मुसा बिना उसको प्र्याक्टिकल एक्जाम पूरा हुँदैन? के मैले यो मुसा दिइनँ भने उनी परीक्षामा फेल हुन्छन्? के यदि उनको मुसा मैले यतिका दिनसम्म राखेको थाहा पाइन् भने? के यदि मैले घर लगेको थाहा पाए भने? अनि यो मुसाकी धनी यही मुसाको कारण परीक्षामा फेल भएको मेरो आमा बाबाले थाहा पाए भने मैले कस्तो र कुन जवाफ सबैलाई दिनु? मेरो कारण र त्यस मुसाको कारण बंगाली केटीको पूरा परिवार तनावमा छन् होला। यति टाढा कलकत्ताबाट एउटा मुसा पुर्याउन यहाँ किन आउँथे होलान्? मैले यस मुसालाई दिएकै उचित होला भन्ने कुरा पनि मनमा लागिरहेको थियो, किनकि यो उनकै न हो, उनीहरूले नै किनेर ल्याएको। मेरो उनीहरूभन्दा धेर अधिकार छैन। हुन त मैले मेरो प्रिय वस्तु गुमाउँछु, तर कसैको असफलता र तनावको कारण म होइन। मैले त्यस केटीलाई उनको मुसा दिएकै उचित होला। मुसाको मायाले एकातिर पीर गरिरहेको पनि थियो। बिहान 4 बजेको थियो। सबैको कोठामा लाइट निभेको थियो। म उठे अनि त्यस मुसालाई बोके, माया गरे, चुमे। अब हामी सायद भेट्दैनौँ होला भनेर मेरो औंलाले त्यस मुसालाई बोकेर लगे अनि त्यो मेरो छेउको बंगाली केटीको कोठाको खाली दैलोदेखि भित्र लगाइदिए। अनि बिस्तारै म मेरो कोठामा आएर दैलो बिस्तारोसित लगाएर दैलोको खाली ठाउँ बुचाए अनि मैले आफैलाई सम्हाले। 1-1.5 घण्टापछि सबैजना उठेर हल्लाखल्ला गर्न थाले। मैले पनि मेरो कोठाको दैलो खोलेर हेरे। त्यस केटीको कोठामा अरू कोठाका केटीहरू पनि आएका रहेछन् र कराउँदै मुसा समाउन खोजिरहेका रहेछन्। मैले त्यो देख्न साथ त्यस केटीको कोठामा दैलोमा गएर हेरे। उनीहरूले मलाई हेरेर भने, हेर न, मुसासँग सबैलाई डर लाग्छ। हामीले हराएको मुसा पायौं, यही रहेछ, अब कसरी समाउनु? एउटी केटीले हातको रुमाल देखाउँदै भनिन्, त्यस रुमालमा क्लोरोफर्म लगाएका छौं, मुसालाई सुगाउन साथ बेहोस हुन्छ, तर कसरी यो काम गर्ने भन्दै मुसालाई हेरिन्। मैले त्यस मुसालाई हेरे। मुसाले सबैलाई देखेर अत्तालिएको रहेछ। यति नै बेला एकजना केटाले मलाई हातमा त्यो रुमाल राखिदियो। मैले मनमा त्यो मुसा भागोस् भनी सोचिरहेको थिएँ। अब म त्यस मुसालाई समाउन अघि बढेँ। मेरो मन कता कता रुन थालिरहेको थियो। मेरो मुखदेखि शब्दै निस्कन सकेको थिएन। मलाई देख्न साथ मुसा शान्त भयो, एकै ठाउँमा बस्यो। मैले क्लोरोफर्म भएको रुमालले त्यस मुसालाई समाते। मुसा नडराई शान्त थियो मलाई देखेर। त्यसपछि एकैछिनमा मुसा बेहोस भयो। सबैले ताली बजाए। मैले मुसालाई मेरो मुटु दिए जसरी बंगाली केटीको हातमा दिएँ अनि तुरुन्तै आफ्नो कोठामा आएर दैलो लगाएर धुरु धुरु रोएँ। क्षणभरपछि मेरो कोठाको खिड्की बाहिरको बरन्डामा राखिएको टेबलमा एउटा केन्डलले भरिएको ट्रेमा त्यो मुसालाई ल्याइयो अनि उनले आफ्नो प्रोजेक्ट पूरा गरिन्। यसरी मैले मेरो होटेलको प्रिय साथी, मेरो रुम पार्टनर गुमाए। त्यस दिन म कलेज जान सकिनँ। कथा रहेको थियो होस्टेल रुम पाटनर, कथाकार सरिता कार्कीढोली, सिक्किम। तपाईलाई यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा सकिएको छ। यो कथा उपलब्ध गराइदिनुहुने वीरभद्र कार्कीढोलीज्यूलाई हार्दिक धन्यवादका साथ म कथावाचक जमिन राईलाई पनि आजको कथा बसाईबाट बिदा दिनुहोस्। नमस्कार।